12 पटकसम्म सगरमाथाको सफल आरोहण गरिसकेका आरोही ग्याम्बु शेर्पा 13औं पटक सगरमाथा आरोहणका लागि दोस्रो क्याम्पमा पुगेर फर्किए। केही साता अघि सगरमाथाको पहिलो क्याम्पमा गएको हिमपहिरोमा परेर 16 जना शेर्पा आरोहीको ज्यान गएपछि उनी जस्तै अरू आरोही पनि सगरमाथा आरोहण नगरी फर्किए।
सबै फर्किसके छैन। म क्याम्प 2 थिएँ, मेरो साथीहरू त्यत्रो घुमेछ, म त्यही बाटो आउँदाखेरि म आँसुले पनि सक्दैन, म आज पनि त्यो बिर्स्नु सक्दैन। त्यहाँ हजारौँको झोला फालेको छ त्यहाँनिर, मान्छेको रगत त्यतिकै देखिरहेको छ त्यहाँनिर। म 21मा म फर्केँ, म 3 दिन माथि नै म ब्लक भइदिएँ माथि। म सक्दैन त्यो हेर्ने कुराहरू, मैले त्यो बाटोमा देखेको छु त्यो कुराहरू, मेरो आफ्नै साथीहरू घुमेको छ त्यहाँनिर।
12 पटकसम्म सगरमाथा आरोहण गरेका शेर्पाका अनुसार दुर्घटना भएको स्थान सगरमाथा आरोहणमा सबैभन्दा बढी जोखिमयुक्त ठाउँ हो। पहिलो क्याम्पमा जहिले पनि रातको 2-3 बजे पुग्नुपर्ने भएकाले पनि त्यहाँ सबैभन्दा बढी जोखिम छ।
सबभन्दा गाह्रो ठाउँ चाहिँ सगरमाथा आरोहीको चाहिँ धेरै गाह्रो ठाउँ चाहिँ त्यो खुम्बु आइसफल भन्छ त्यो ठाउँ, धेरै गाह्रो ठाउँ हो त्यो। त्यहाँ चाहिँ हामी अब म त्यो घटना हुनुभन्दा एक दिन अगाडि म क्याम्प 1 थिएँ, म गएको थिएँ, त्यहीभन्दा एक दिन अगाडि माथि गएको थिएँ। र हामी त्यहाँ चाहिँ जहिले पनि हामी राति 2 बजी उठ्नुपर्ने, जहिले पनि राति हामी 2 बजी जानुपर्छ।
सगरमाथा आरोहणमा महत्त्वपूर्ण भूमिका रहने शेर्पा आरोहीले सरकारले आरोहीको जीवन बीमा लगायतका सवालमा उचित ध्यान नदिएका कारणले शेर्पा आरोहीले यसपालिको सिजनमा आरोहण नगर्ने निर्णय पनि गरेका छन्।
सरकारबाट खै के पायो त हामीलाई, केही पनि छैन। तर लास्टमा हामीले केही उयो नगरेपछि हामीले यसो गर्नु थालेँ। खोइ त पहिला हामीलाई, हामी त यहाँ त सरकारबाट, हामीले सरकारबाट त हामी धेरैबाट दिएका छौँ हामीले, मबाट, म मार्फतबाट भन्नु, म बिना त खैरै आउँदैन यहाँ, त्यहाँ हामी शेर्पा बिना खैरै चढ्नु आउँदैन। तर अहिले पनि सरकार सक्छ नि त त्यसमा त, त्यहाँ केही अरूले ल्याएर क्लाइम्बिङ गर्न सक्नुपर्ने हो त। खोइ हामीसँग खोइ हामीले के दिएको छ सरकारले?
जोखिम मोलेरै भए पनि सगरमाथा आरोहण गरिरहेका शेर्पा आरोही सरकारले माग पूरा गरे फेरि आरोहण थाल्ने बताउँछन्। त्यसो भए के के छन् त माग?
हामीले केही पनि माग गरेको छैन। एउटा इन्सुरेन्स, राम्रो राम्रो इन्सुरेन्स चाहियो हामीलाई, एउटा एजुकेसन चाहियो। यदि म बितेँ भने मेरो छोराछोरीले पढाउनु चाहिँ सरकारबाट पाउनु पर्यो, माग एउटा त्यो छ। र हाम्रो कुराहरूमा चाहिँ इन्सुरेन्स राम्रो हुनु पर्यो।
हुन त सरकारले बीमा रकम बढाइसकेको छ, तर शेर्पा आरोही भने सरकारले अहिले गरेको निर्णयबाट पनि सन्तुष्ट देखिँदैनन्। शेर्पा आरोहीले बहिष्कार गर्दा अहिले सगरमाथा आरोहण ठप्प छ। सामान्यतया यो समयमा आरोहणको सिजन नै मानिन्छ, तर सिजनकै बेलामा अहिलेसम्मकै ठूलो क्षति हुने दुर्घटना भएपछि सेवा सुविधा बढाउन माग गर्दै आन्दोलित छन् शेर्पा आरोही। नेपाल आउने विदेशी आरोहीलाई समेत सहयोग गर्दै आएका शेर्पा आरोहीका माग पूरा गर्न राज्यले पनि ध्यान दिने कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रदीप केसीका साथमा अमृत काफ्ले, काठमाडौँ।